अनि मन्त्रीज्यूहरू सुनको चर्चा छ, तपाईँ त रुद्राक्ष माला लाएर आउनुभयो।
मन्त्रीको सुनको चर्चा छ, हजुरको रुद्राक्ष माला।
सुनको चर्चा छ।
होइन, सबैको 180 होइन तोला ठुल्ठुलो देखियो। हर्क साम्पाङ कति गरिब त तपाईँ कति थोरै हो तपाईँको
भनिदिनु पर्यो एकचोटि हजुरको।
4 तोला।
सुन छैन, नेताले धनी हुनु हुँदैन कि नेता।
नेपालमा धनी धेर भयो नि त।
तपाईँले यसैसँग सम्बन्धित लेख्नुभयो नि मान्यज्यू, भ्रष्टाचार र लुटको खेती नमासिने भयो, यो देशमा निजी सम्पत्तिको हदबन्दी सुरु गरिनुपर्छ, यही एउटा अन्तिम उपाय देख्यो, नत्र 200 तोला हुँदै सुनको कथा आइ नै रहने भयो भन्न खोज्नु भएको छ। के भन्न खोज्नु भएको यो?
यो चाहिँ एकदम जरुरी छ।
हदबन्दी कायम गर्नु पर्यो।
प्राइभेट प्रपर्टीको लिमिटेसन हुनुपर्छ। त्यसो भयो भने चाहिँ सबैलाई राम्रो हुन्छ जस्तो लाग्यो मलाई।
होइन, हामीले त सोच्यौँ यो सरकार त गरिबको सरकार होइन, सबै अरू आउने नेताहरूको धेरै धेरै सम्पत्ति सुनियो, तर यो सरकारमा जानेहरूको सम्पत्ति कम होला भन्ने ठानेको हामी त अचम्मित पो परियो त माननीयज्यू।
सरकार गरिबको सरकार, गरिबको सरकार रहेछ। अब स्रोत खुलाउनु होला।
स्रोत खुलाउनु पर्छ अब।
अब यहाँहरूको उपसभामुख रुबी ठाकुरले होइन जसरी चाहिँ यो दाइजोको कुरा उठाउनु भएको थियो, तर यो चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ उठाउनुहुन्छ तपाईँहरूले यो मुद्दालाई अब?
किन नउठाउनु? उठाउनुपर्छ।